हजुर बहिनी, म हजुर, म माथिबाट चिप्लेर लडेँ झरेँ नि बहिनी म त।
म त मेरो बुढोको घटना कसरी लड्नुभयो? उठ्नु बिस्तारै
आइए, हुन्छ बहिनी।
बिस्तारै।
आइए।
त्यहाँ माथिको जुत्ता तपाईँको हो?
हो नि बहिनी।
मैले देखेको छु नि, ल्याइदिन्छु है।
हुन्छ, ल्याइदिनुहोस् न। आइए, ल्याइदिनु बहिनी।
लाउनु लाउनु।
हुन्छ बहिनी, धर्म गर्नुभयो, राम्रै गर्नुभयो।
एउटा जुत्ता ल्याइदिनु, के धर्म हुन्छ र?
हुन्छ, हुन्छ बहिनी।
तपाईँ एक्लै जान सक्नुहुन्छ?
सक्छु बहिनी, म बिस्तारै भए पनि जाँदै गर्छु है।
ल बिस्तारै जानु है, म पनि मेरो बुढो बिहानदेखि जानुभएको आउनुभएको छैन, खोज्न जान्छु, बिस्तारै जानु है।
हुन्छ बहिनी, म बिस्तारै जाँदै गर्छु।
छोरी, छोरी, के गर्नु भएको?
हजुर, खाना बनाउनुला। दिनभरि तपाईँ कहाँ जानुभयो? मम्मी खोज्न जानुभएको तपाईँलाई?
ए, मम्मी घर आउनुहुन्न?
अह, तपाईँ आउनु भएन अनि खोज्न जानुभएको।
ए, म पर गाउँमाबाट आउँदै थिएँ, मैले त भेट भएन नि त बाटो।
कति खोजिसकेँ, कहाँ खोजेर आइसकेँ, कहाँ जानुहुन्छ कहाँ जानुहुन्छ, घर आएर एकछिन बस्ने होइन।
म आज पल्लो गाउँबाट आउँदैछु।
घर आउने एकछिन बस्नुहुन्छ, काम गर्न मन लाग्दैन, खालि उता गयो उता गयो, कति डुल्नु पर्ने।
ए भोलि त्यसै नरिसा न, म आज पल्लो गाउँमा गएर अलि सजिलो काम खोज्दैछु कि म, त्यही भएर ढिला भएको नि।
एक दिन खोज्ने दुई दिन छैन, सधैँ काम खोज्न गएको हुन्छ।
ल तिमीहरूले भन्छौ गाह्रो साह्रो काम नगर भनेर, सजिलो काम खोज्नलाई उहाँ पल्लो गाउँमा कुराकानी गरेको छु, अब भोलि फेरि जानुपर्छ म।
एकछिन त घर बस्नु पऱ्यो नि, सधैँ उता जाने उता जाने, कहिले घर बस्नु पर्ने।
होइन, सजिलो कामको लागि गएको हो,
अनि बुवा पनि अहिले चाँडो आउनुपर्छ नि, रात परिसक्यो, हामी छोरी मान्छे कहाँ खोज्न जानु? तपाईँ ढिला गर्ने जता जाँदा नि।
त्यही सजिलो कामको लागि कुरा गर्दै थिएँ। अनि बाटामा फेरि एकजना मान्छे भेट्यो, त्यही भएर अल्मलिया अलिक ढिला भयो नि त छोरी। म आफ्नो सुरुमा बाटोमा आइहाल्छु नि, टाइममा आइहाल्छु नि।
जति भने पनि कहाँ मान्छन् र, जति भने पनि त्यस्तै हो, बेलामा घर आउनु जाने छैन। जुनकिरी पानी लिएर आऊ छोरी एकखेप।
हुन्छ आमा, म पानी ल्याउनु है त।
बिस्तारै हो है,
भोलि चिया पाक्यो हो?
तातो होला।
म आज नै काममा जानुपर्छ,
आज किन काममा जाने?
जानुपर्छ नि त काम त अब आफूले। भोलि आज म काममा जानुपर्छ है।
कति छिटो काम मिलाउनु भयो त?
छैन काम मिल्यो नि, अब त्यो अघिको साहुको कामै पुरा भएको छैन। अब त्यो आज एक दिन त्यहाँ गएर उसको काम सबै सिध्याएर अनि पैसा सैसा हिसाब गर्नु पऱ्यो। नयाँ काम त अब खोज्दैछु नि।
हिजै काम खोजेर आउनुभयो, अर्को काम भन्नुभयो सजिलो।
अब त्यो अस्तिको साहुको काम नसिकन त अब अत कहाँ जानु नि।
अनि त्यत्रो दिनभरि बिहानदेखि गएर दिनभरि कहाँ हराउनु भयो त? अनि
त्यही काम मिल्दैन भनेर खोज्न गएको, अनि कुराकानी गरिरहेको छु। अब आज दिन त्यही पुरानो साहुको काम सिध्याउँछु, हिसाब किताब गर्छु, अनि नयाँ कामतिर लाग्छु नि त।
त्यति गर्न पनि दिनभरि लाग्यो त बिहानदेखि गएर।
अब कुरो मिलाउनलाई गाह्रो हुन्छ नि त, मान्छे कुर्नु पऱ्यो, बस्नु पऱ्यो, कुराकानी हुनु पऱ्यो।
बेला घर आउनु पर्ने छैन, कहाँ कहाँ जानुहुन्छ, बाहिर गएपछि घरमा आउनु मन लाग्दैन, त्यहाँ गएको त्यहाँ थाहा छैन, दिनभरि खोज्या खोजी गरेर खोज्नुपर्छ।
बुवा पानी समाइदिनु न।
ए आइपुगेछ।
बिस्तारै।
आमा, म नि काकीले जस्तै तान बुन्न सिक्छु नि, पैसा पनि अलिअलि आउँछ रे, बुवालाई नि घर खर्च चलाउन सजिलो हुन्छ नि।
चल्न त हुन्थ्यो नि छोरी, पैसा धेरै लाग्छ, पैसा राख्नलाई हामीसँग पैसा छैन, हामी गरिबलाई कसले पैसा दिन्छ र गर्न सकिन्छ र छोरी, यस्तै त हो।
हुन त हुन्छ नि छोरी, अहिले समस्या छ, अब पछि जोडजाम गरिसकेपछि त्यो काम पनि सिक्लास् नै बिस्तारै।
हुन्छ बुवा।
ल हुन्छ नि त, अब चिया सिया पनि खाइहाल्यो, अब अबेर पनि होला, म काममा निस्किन्छु। तिमीहरू चाहिँ नि अब बेलामै खानासाना बोकेर आउनु है।
हुन्छ।
ल म लागौँ त।
छोरी, बाख्राले घाँसपात राखेर आऊ जाऊ।
हवस् हवस्, म गएँ।
एक्सन।
जुनकिरी घाँस काटेर आयो?
आएँ।
ल खाना आफै पस्केर खानु, बुवालाई लानु ढिला भयो, म जान्छु है।
हवस्।
आयामा, ए ओ ए आमा,
बाटामा कहाँबाट रगत फुटेछ यो? सबै ठाउँ बाटा बाटा रगत छ। यहाँ पनि रगतै रगत रहेछ, बाटामा पनि यहाँ पनि रहेछ। बुढा के भयो तपाईँलाई?
घाउ लागेछ, त्यत्रो घाउ बनाउनु। यसरी धामी गरेर घाउ लाग्ने गरेर गिटी फुटाएर अलिक होस गरेर काम गर्न परेन। यत्रो घाउ लाग्ने गरेर गिटी फुटाएर तपाईँले गिटी फुटाउनु नजानु भन्दाखेरि त्यत्रो भन्दा भन्दा नटेरिकन गएर अबदेखि नगर्नु यो काम, हिँड्नु घर। यस्तो काम गरेर सधैँ गाह्रो गरेर
मैले पनि रहरले कहाँ गरे होला, बाध्यता हो। अबदेखि यो काम छोडिदिन्छु म।
ए आज त खोइ त आउनु भएछ नि त। बा के भयो?
गिटी कोर्दै थिएँ, एक्कासी हातमा लागेर घाउ भयो नि। हुन्छ छोरी, अब यो काम गाह्रो काम नगरौँला। हिजो काम खोज्न गइरहेको छु म, अब त्यहाँ पनि मिल्ने कुरो देखेको छैन। अब अर्कै कामतिर लाग्ने सोच बनाउँला नि त।
के गर्नु त बुढा, अब राम्रो काम पनि पाइएन, के गरेर खाने?
खोज्न गएको त हो नि, राम्रो काम भने बेला सजिलो काम कहाँ पाइँदो रहेछ र। अब बिस्तारै खोज्दै जाउँला, काम त गर्नु परिहाल्यो नि।
अब यसो ठेला गाडामा बिस्तारै चटपटे पानीपुरी बेचेर र बुवा।
हुन त हुन्थ्यो नि, हामीसँग अब खर्च त्यसले पैसा लगानी गर्ने छैन।
अब पैसा सैसा पनि छैन, ऋण गरे पनि कसैले दिँदैन, आफूसँग केही छैन, के गर्नु?
त्यही भएर त अब सजिलो काम खोजेर अलिअलि यसो जोर जमाल गरेर त परिहाल्यो नि।
बुवा तपाईँ पनि बुढो हुनु भइसक्यो, अर्को काम गर्न धेरै गाह्रो हुन्छ। सानोतिनो भए नि आफ्नै व्यवसाय गरौँ न बुवा।
हुन त हुन्छ नि छोरी, खोइ अब कहाँबाट जोर जमाल गर्ने हो।
के गर्नु त बुढा, अब अर्को केही छैन हामीसँग। यो माइतीबाट दिएको चिनो एउटा छ, यो बेचेर केही हुने छैन, पुग्ने छैन, के गर्नु त अब?
छोरीको विचार पनि ठिकै हो, सानैतिनो व्यवसाय गर्नको लागि नि पैसा छैन, के गर्ने के गर्ने नि।
पैसा मात्रै सब कुरा होइन नि बुवा, आफूसँग जे छ त्यहीबाट सुरु गर्नुपर्छ।
हामीसँग नि पैसा छैन, साउ साउ काम गरेको पैसा उपचार खर्चमा आदि कटाइहाल्छन्, बाँकी पैसा आउने हो कि होइन।
बुवा हामी जहाँ उभिएको छौँ त्यहीँबाट सुरु गर्नुपर्छ। सुरुवात त्यहीँबाट हो बुवा।